स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड कम्पनीको सेयरमा चाहिँ कति आवेदन पर्यो र कहिले यसको रिजल्ट बाँडफाँड हुन्छ, हामी यसको बारेमा कुरा गर्न गइरहेको छौँ। कम्पनीले चाहिँ साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ कम्पनीले सर्वसाधारणको लागि चाहिँ 1,95,195 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँको दरमा चाहिँ यसले चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो, जसको चाहिँ इस्यु म्यानेजरमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको थियो। कम्पनीमा चाहिँ आइपिओ भर्नेको सङ्ख्या चाहिँ 25,28,511 जना चाहिँ आवेदकले चाहिँ 2,93,81,650 किता चाहिँ आवेदन दिनुभएको छ। कम्पनीको चाहिँ सेयर चाहिँ मागभन्दा 150.52 गुणा बढी आवेदन परेको छ। अब यो कम्पनीको सेयर चाहिँ पर्न सक्ने सम्भावना भनेको 0.77% रहेको छ र आइपिओ पाउने भनेको चाहिँ जम्मा 19,511 जना चाहिँ यो कम्पनीको सेयर हात पार्नुहुनेछ। भर्ने 25,28,550 जना, पाउने 19,511 जना भने पछाडि कम्पनीको सेयर पाउन एकदमै गाह्रो छ, पर्न एकदमै गाह्रो छ। र कतिसम्म पुग्छ होला त स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड? कम्पनीको चाहिँ बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ यसको बुक भ्यालु 191.40 पैसा रहेको छ, जसको चाहिँ 3 गुणासम्म चाहिँ बढाएर चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ नेप्सेले तोक्ने हुँदाखेरि चाहिँ यसको पहिलो दिन कारोबारमा आउँदाखेरि यो 574.2 पैसा चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ। र इपिएसको कुरा गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ 7.33 पैसा चाहिँ इपिएस रहेको छ। इक्रा नेपालले चाहिँ यसलाई बी रेटिङ प्रदान गरेको छ। त्यस्तै कम्पनीको किता चाहिँ थोरै भएकाले र यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने कम्पनी भएकाले यसको मार्केट प्राइस थोरैमा पनि पर किता 3000देखि 4000सम्म पुग्न सक्ने सम्भावना रहेको छ। 10 किता आइपिओ हात पार्ने लगानीकर्ताहरूले 30,000देखि 40,000सम्म चाहिँ नाफा हात पार्न सक्नुहुन्छ। र यो कम्पनीको चाहिँ टोटल वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि र नेपालमा बस्ने सर्वसाधारणका लागि चाहिँ यो कम्पनीले चाहिँ जम्मा कति किता चाहिँ आइपिओ निष्कासन गरेको छ? 2,18,295 किता। जम्मा चाहिँ यो कम्पनीको सेयर हात पार्ने वैदेशिक रोजगार र सर्वसाधारणले गरेर टोटल कति किता चाहिँ सर्वसाधारणको हातमा पर्छ भन्दाखेरि चाहिँ 21,829 चाहिँ जनाको चाहिँ यो कम्पनीको सेयर हातमा पर्ने देखिन्छ। र यति यो कम्पनीको सेयर चाहिँ 21,829 जना आवेदकमा चाहिँ 15,000 जतिले चाहिँ यो कम्पनीको सेयरलाई स्ट्रङ होल्ड गरिदिनु भयो भने फेरि यो कम्पनी चाहिँ 50,000सम्म पुग्छ। र अब कुरा गरौँ साथीहरू, रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अब भर्खरै यसको चाहिँ आइपिओ निष्कासन गरेर बन्द भएको छ। अब यसको केही कामहरू बाँकी रहेको हुँदाखेरि चाहिँ कम्पनीको सेयर चाहिँ ढिलोमा भदौको 12 गतेभित्रमा चाहिँ कम्पनीको रिजल्ट आउन सक्ने सम्भावना छ। सजिलो ज्ञान हेर्ने सम्पूर्ण दर्शक साथीहरू 4555 जनालाई चाहिँ यो कम्पनीको सेयर हात परोस्, सबैजनालाई शुभकामना छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।